दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
बेलामा चाहिँ अहिले नयाँ बजेट आउँदैछ, कर करले होइन रहरले तिर्ने वातावरण बनाउनु पर्यो। त्यसभित्रको अलिकति 5-7 वटा।
हाम्रो लागि जनताका मौलिक अधिकारहरूको प्रयोग गर्न पाउन पर्छ, पाउन सक्नुपर्छ, पाउने बनाउन सक्नुपर्छ। हामीले त्यो कुरा सेवा सुविधा दिनुपर्छ। शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्नुपर्छ। सबैलाई आधारभूत रूपमा सन्तुष्टि प्राप्त हुनुपर्छ। सामाजिक जीवन उनीहरूको खुसी हुनुपर्छ, विभेद अन्त हुनुपर्छ भन्ने हाम्रो जस्तो देशको अर्थतन्त्रको कुरा सार होला, आर्थिक कुराको महत्त्व होला। अब ठुला राष्ट्रहरूको कुरा, विकसित राष्ट्रहरूको कुरा आज के छ त, के होला भन्दा कसरी हुन्छ प्रतिस्पर्धीलाई डिमोरलाइज गर्ने, युद्ध लड्ने, नयाँ नयाँ हतियारहरू निर्माण गर्ने, हतियारको व्यापार गर्ने र आफ्नो राष्ट्रलाई शक्तिशाली बनाउने, साम्राज्य खडा गर्ने ठुला राष्ट्रहरूको अर्थतन्त्र हो। त्यसकारण यसका आफ्ना परिभाषा होला। यी परिभाषामा हाम्रो आजको कुरा के हो भने जनताको जीवन सहज कसरी बनाउने भन्ने प्रश्नसँग सम्बन्धित छ हाम्रो अर्थतन्त्र। हामीले जे कुरा गरिरहेका छौँ अहिले त्यतैतिर हाम्रो ध्यान केन्द्रित छ। हो, हामी पनि हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ, हामी पनि त्यसको विकास क्रमसँगै भोलि त्यो खालको महत्त्वाकांक्षी हामीमा पनि हुनुपर्ला। तर आज हाम्रो कुरा त्यो सामाजिक विभेदको अन्त्य गर्ने हो। एउटा सापेक्षिक समानताको जीवन व्यतीत गर्न पाउने जनताको अधिकारलाई सुनिश्चित गर्ने, संविधानले भनेका मौलिक अधिकारहरूको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, शरणको अधिकार लगायतका अधिकारहरूको प्रयोग गर्न सक्ने बनाउने नै आजको हाम्रो अर्थतन्त्रको मुख्य पक्ष हो भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले गर्ने के भन्ने प्रश्न यहाँ आएको छ। अब कसरी गर्ने भन्ने कुरामा यहाँ धेरै समस्याहरूको बारेमा कुरा आयो। समस्याहरूको बारेमा सुझावहरू आएका छन्, समस्यामूलक सुझावहरू आएका छन्। समस्याको पहिचान हामीले गर्यौँ र सँगसँगै समाधानका पनि केही कुराहरू आएका छन्। मूलभूत रूपमा समस्या पहिचान भएका छन्। अब पहिचान भएका समस्याहरूलाई समाधान गर्ने त्यो सुशासनको तर्फबाट शून्य सहनशीलताको कुरा होस्, भ्रष्टाचारको न्यूनीकरण गरे अन्त गर्ने कुरा होस्, वा हाम्रा भएका संस्था र संरचनाहरूको परिचालनको कुरा होस्, हामीसँग भएको पुँजीको परिचालनको कुरा होस्, हाम्रो जनशक्ति परिचालनको कुरा होस्, हामीले कसरी गर्ने, हाम्रो स्रोत साधनको परिचालन कसरी गर्ने भन्ने प्रश्न। त्यसलाई अर्को रूपमा भन्यो भने अर्थशास्त्रको भाषामा के भन्छ मलाई थाहा छैन, अर्को भाषामा भन्यो हामीसित भएको स्रोत साधन श्रम शक्तिको व्यवस्थापन, सदुपयोग, उपयोग गर्ने प्रश्न आजको मुख्य कुरा हो। त्यसो गर्नका लागि हाम्रा समस्या के हुन्? हाम्रा समस्या हाम्रा संस्थागत सुदृढीकरणका समस्याहरू। हाम्रा संस्थाहरू बलिया छैनन्। हाम्रो संस्था बलियो हुनुपर्छ। हाम्रो संस्था बलियो नहुनु कमिटमेन्टको हिसाबले बलियो, पारदर्शीका हिसाबले बलियो, कार्यान्वयनका हिसाबले बलियो, जनताका समस्याहरूलाई समाधान गरेर बुझ्ने दृष्टिकोणले बलियो। त्यस्तो संस्था निर्माण गर्ने कुरा हामी एउटा लामो प्रक्रियाबाट अर्थशास्त्र र राजनीति अर्को भाषा भन्यो भने एउटै पाटाका दुईवटा सिक्काका दुईटा पाटा पनि हुन् भन्न सकिन्छ। हामी लामो समय एउटा परिस्थितिबाट अगाडि आयौँ र त्यसको स्थायित्व निर्माण गर्ने क्रममै अझ पनि एउटा अस्थिरताकै क्षणमा छौँ। त्यसले सबभन्दा ठुलो प्रभाव पारेको छ हाम्रो अर्थतन्त्रमा, हाम्रा व्यवस्थापन कला र क्षमताहरूमा त्यसले असर पारेको छ, हाम्रो सुशासनमा त्यसले असर पारेको छ। हामी कहाँ गरिब छौँ? हामी स्रोत साधन सम्पन्न देशको कमजोर अर्थतन्त्र भएको मात्रै हो। हामीसित भएको हाम्रो सम्पूर्ण सम्पत्तिलाई पुँजी मान्ने हो भने हामी कसरी गरिब हुन सक्छौँ? तर त्यो चलायमान भएन, त्यसको उपयोग भएन, त्यसको व्यवस्थापन भएन, त्यसको परिचालन भएन भने त्यसको अर्थ पनि हुँदैन। आजको हाम्रो चुनौती संस्थागत सुदृढीकरण मुख्य समस्या हो भन्ने मैले फिल गरिरहेको छु। त्यसलाई बलियो बनाउनका लागि एउटा नयाँ सङ्कल्पको आवश्यकता छ र आफैप्रति निर्मम भएर एउटा लक्ष्यप्रति प्रतिबद्ध जानुपर्ने आजको आवश्यकता छ। अघि यहाँ केही सन्दर्भहरू पनि उठे, विषयहरू पनि उठे, मैले त्यसरी नै भन्न मिलिहाल्दैन, तर पनि सायद यहाँहरूले इङ्गित गरेको त्यतैतिर हो। राजनीतिक क्षेत्रले के गरिरहेछ भनेर प्रश्न आयो, त्यो हामीलाई जे इङ्गित गर्नुभयो ती हाम्रा कमजोरी नै हुन्। ती कुरालाई सच्याउनु पर्ने आजको आवश्यकता छ। आज बिहानदेखि अघिसम्म राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो। मैले त्यहाँ पनि यही कुरा राखेको थिएँ। हाम्रो संरचनागत समस्यालाई सुधार नगरिकन, हाम्रो व्यवस्थापनको समस्यालाई यसको क्षमता वृद्धि नगरिकन, हाम्रो कार्य सम्पादनका क्षेत्रमा रहेका हाम्रा कमीहरूलाई नसच्याइकन हामीले भने जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। र अहिलेको तरिकाबाट हामी गएर मात्रै अब हामी ठुलो प्रगति गर्न सक्दैनौँ। मात्रात्मक कुरा त हुँदै जान्छ, गुणात्मक परिवर्तन हामी गर्न सक्दैनौँ। आज माग भएको कुरा के हो भने गुणात्मक परिवर्तनको माग भएको हो। अर्थ मन्त्रालय व्यवहारिक एउटा समस्या यहाँलाई भन्यो, 1600वटा 24 लाखवाला सडक प्रतिस्थापन विधेयकमा मैले त्यसलाई स्थगित गरेर पछि हामीले खारिज गर्ने प्रक्रियामा हामी गयौँ। कतिपय त टेन्डर भइसकेको छन्, अब खारिज गरे पनि शान्ति सुख छैन। 24 लाखले कत्रो सडक बन्छ, बन्छ कि बन्दैन, त्यो पैसा खर्च हुन्छ भनेर भन्ने जस्ता प्रश्नहरू सङ्घीयतालाई कार्यान्वयन गर्ने आजको सङ्घीयता, आजको हामीले हाम्रो संरचना सङ्घीयता हो, समावेशी लोकतन्त्र हो, त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने हाम्रो कमिटमेन्ट, हाम्रो दृष्टिकोण, हाम्रा अभ्यासहरू, हाम्रा आचरण त्यो अनुरूप नहुँदा कन्ट्राडिक्टिङ। संविधानले एउटा निर्देशन गर्छ, हामी अर्कै गऱ्यौँ भने अनि कसरी त्यसको तादाम्यता हुन्छ, कसरी तालमेल मिल्छ? यी सबै कुराहरू आजका हामीले यसलाई सुधार गर्नुपर्ने विषय निरन्तर सुधारको रहेछ। निरन्तर सुधार गर्ने प्रतिबद्धता भयो भने यी सबै कुराहरू सम्भव छन्, त्यसो भएन भने सम्भव छैन। अब त्यो पनि कति बेला गर्ने भन्ने प्रश्न उठ्दो रहेछ कि भोग लागेको पहिलो गाँसको महत्त्व र अगाउने बेलाको अन्तिम गाँसको महत्त्वको अन्तर जस्तै अर्थशास्त्रले भने जस्तै कुन समयमा गर्ने, आजको आवश्यकता आज सबैभन्दा खड्किरहेको बेला त्यसलाई आज सुधार गर्ने कुरा र त्यसलाई बिस्तारै गर्ने कुराको त्यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यस कारणले यो समग्रमा हामीले यहाँहरूले राखेका विषयहरू, जे विषयहरू छन् ती विषयहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने प्रश्नमा त अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूले भनेको एउटा कुरा मलाई महत्त्वपूर्ण अझ के लागेको छ भन्दाखेरि हाम्रो अनुसन्धान बेस नीति नै छैन। अनुसन्धान बेस नीति छैन, कपी पेस्ट कुनै चिज छ। अनुसन्धान गर्ने त रुचि पनि छैन, अनुसन्धानलाई महत्त्व दिने ट्रेन्ड पनि छैन। इनोभेसन बिना कसरी प्रगति गर्न सकिन्छ? यो पनि एउटा रूप हो। अन्तर्क्रिया पनि यसलाई अनुसन्धान भन्न मिल्दैन, तर यसले पनि प्रश्नहरू त उठायो नि, यसले पनि समस्याहरूका समाधानहरू देखायो नि त। यसलाई कार्यान्वयन गर्नलाई कसरी जाने भनेर थप अध्ययन अनुसन्धान त गर्नै पर्ला नि, नत्र कसरी सम्भव हुन्छ? यहाँ सुन्यो उडायो, त्यसको त अर्थ छैन। त्यसकारण अनुसन्धान बेस नीति नहुनु अर्को समस्या हो। त्यो पनि संस्थागत सुदृढीकरणकै प्रश्नभित्र पर्दछ। यस्ता कुराहरू जे छन् यसलाई हामीले अब अलि समाधान गरेर जानुपर्छ जस्तो लाग्छ। वस्तुगत रूपले पैदा भएका समस्याहरूको समाधान वैज्ञानिक ढङ्गले गर्दाखेरि केही समाधान हुन्छ।